कहिलेकाहीँ साथीहरू, हामी काम गर्दा गर्दै दिक्क भइसकेका हुन्छौँ, एकदमै बोर भइसकेका हुन्छौँ। त्यस्तो बेलामा हाम्रो दिमागले छुट्टै प्रकारको स्वाद लिन खोजेको हुन्छ भने आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई गजब र फनी प्रकारको केही वेबसाइटहरू देखाउन गइरहेको छु, जहाँबाट हामीले फन गर्न सक्छौँ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा तपाईले नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब तपाईले वेब ब्राउजर चाहिँ खोल्नुहोला र वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ यहाँ चाहिँ sanger.dk type गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। अब तपाईले यहाँ चाहिँ एउटा पप्पी हेर्न सक्नुहुन्छ र त्यो पप्पीले तपाईको कम्प्युटरको स्क्रिन, ल्यापटपको स्क्रिन चाहिँ यहाँ चाट्दैछ भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ। कस्तो फनी रहेको छ। तपाई बोर भएको बेलामा यो फनी वेबसाइटलाई प्रयोग गर्न सक्नुहुन्छ। सानो पप्पीले स्क्रिन चाहिँ चाट्दैछ, चाट्दैछ, कस्तो रमाइलो दृश्य रहेको छ। यस्तै गरिकन तपाईले यो वेबसाइटबाट चाहिँ मजा लिन सक्नुहुन्छ। यो सानो पप्पीको फनी वर्क चाहिँ तपाईले हेर्न सक्नुहुन्छ र यहाँबाट धेरै नै मजा लिन सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो वेबसाइट रहेको छ catbounce.com। अब तपाईले सर्च बक्समा चाहिँ catbounce.com type गर्ने बित्तिकै अब तपाईले चाहिँ इन्टर गर्नुहोला। इन्टर गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको दृश्य हेर्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा। यो दृश्यमा तपाईले चाहिँ विभिन्न प्रकारका क्याटहरू जम्प गरिरहेको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यो क्याटमा माउस राखेर यसलाई ड्र्याग पनि गर्न सक्नुहुन्छ र ड्र्याग गरेर तपाईले उफार्न सक्नुहुन्छ। यसरी गरेर अझ पनि तपाईले माउसको सहाराबाट तपाईले यो क्याटलाई उफार्न सक्नुहुन्छ, यहाँ जम्प गराउन सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले मेक it rain हेर्न सक्नुहुन्छ। यो मेक it रेनमा क्लिक गर्नुहोला र तपाईले क्याटको वर्षा गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोस्, यसरी तपाईले क्याटको वर्षा गर्न सक्नुहुन्छ। धेरै क्याट एकैचोटि चाहिँ यहाँ चाहिँ रंगीन क्याट पनि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ वर्षा भइरहेको छ। क्लिक गर्दै गर्नुहोला। यहाँबाट तपाईले फन लिन सक्नुहुन्छ। त्यस्तै गरिकन तेस्रो वेबसाइट रहेको छ anotheruseless.website। Web ब्राउजरमा यति टाइप गरिसकेपछि अब तपाईले इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ केही लेखेको हेर्न सक्नुहुन्छ, "Take me to another useless website"। एउटा बटन हेर्न सक्नुहुन्छ, do it now, यसमा चाहिँ क्लिक गर्नुहोला र यस्तो प्रकारको इन्टरफेस तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाई राइट साइडमा पपुलरमा आउनुहोला र यहाँ यो इमेजमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ इमेजको मुनि क्लिक टु भ्यू वेबसाइट, यसमा चाहिँ क्लिक गर्नुहोला।
They're red, they're white, they're brown. They get that way underground. There can't be much to do. So now they have blue ones too. We don't care what they look like, we'll eat them anyway.
Close गरौँ। यसरी तपाईले इन्ट्रेस्टिङ चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। त्यसरी नै तपाई तलतिर आउनुहोला र यहाँ हेर्न सक्नुहुन्छ यो इमेज चाहिँ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब इमेजको मुनि तपाईले हेर्न सक्नुहुन्छ क्लिक टु भ्यू वेबसाइट, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। एउटा मान्छे आइरहेको हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ उभिरहेको हेर्न सक्नुहुन्छ र त्यसरी नै यहाँ चाहिँ तल नदी रहेको छ। त्यसरी यहाँ एरो हेर्न सक्नुहुन्छ, इमेजको मुनि चाहिँ लेफ्ट एरो र राइट एरो। यदि तपाईले राइट एरोमा यहाँ क्लिक गर्नुहुन्छ भने त्यो मान्छे अगाडि चाहिँ हिँडिरहेको तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी तपाईले यदि लेफ्ट क्लिक गर्नुहुन्छ भने पछाडि गइरहेको हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ राइट एरोमा क्लिक गर्नुहोला, बिस्तारै क्लिक गर्नुहोला। जति जोडले क्लिक गर्नुहुन्छ त्यति चाहिँ अगाडि बढेको हेर्न सक्नुहुन्छ। अब यहाँसम्म तपाईले क्लिक गर्नुहोला र त्यसपछि क्लिक गर्दाखेरि बिस्तारै त्यो मान्छे चाहिँ नदीमा झर्छ र आवाज सुन्न सक्नुहुन्छ। क्लिक गरौँ है त। यसरी तपाईले हेर्न सक्नुहुन्छ र फेरि चाहिँ यहाँ चट्टानमाथि चढेको तपाईले हेर्न सक्नुहुन्छ। फेरि राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ राइट क्लिक गर्दै गर्नुहोला। अब त्यसपछि यहाँ राइट क्लिक फेरि गर्नुहोला, लडेको।
दृश्य देख्न सक्नुहुन्छ। यसरी तपाईले यो वेबसाइटबाट इन्टरटेन गर्न सक्नुहुन्छ। यसरी यो वेबसाइटबाट तपाईले फन चाहिँ लिन सक्नुहुन्छ। यस्तै गरिकन चौथो वेबसाइट रहेको छ wevesilk.com। अब तपाईले वेब ब्राउजरमा wevesilk.com type गर्ने बित्तिकै अब तपाईले इन्टर गर्नुहोला। इन्टर गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ लेखेको हेर्न सक्नुहुन्छ ड्र समथिङ। तपाईले यो ड्र गर्नुहोला। यहाँ चाहिँ स्क्रिनमा केही कुराहरू जस्तै यहाँ ड्र म गर्दैछु, जहाँ पनि तपाईले ड्र गर्न सक्नुहुन्छ। ड्र गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको यहाँ इमेज बनेको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ अब कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो कन्ट्रोल्समा आउनुहोला, यसमा क्लिक गर्नुहोला। जस्तै अब म यो कलर चुज गर्छु। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ ड्र कलर्स टु ब्लेन्ड भनेर, यसलाई चाहिँ यसरी लानुहोला। यहाँ तपाईले सानो सानो डटहरू हेर्न सक्नुहुन्छ। अब यो यहाँ चाहिँ तपाईले अब चाहिँ यहाँबाट तपाईले ड्र गर्नुहोला। यसरी ड्र गर्ने बित्तिकै जहाँ जहाँ ड्र गर्नुहुन्छ तपाईले यहाँ इमेज बनेको हेर्न सक्नुहुन्छ। यस्तै गरिकन तपाईले अझ पनि कलर यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो कलरमा जस्तै येलो मैले यहाँ चुज गरेको छु। त्यसरी नै फेरि यहाँ तपाईले यसरी यहाँ बनाउन सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। त्यसरी नै अब नयाँ बनाउनको लागि यहाँ तपाईले बटन हेर्न सक्नुहुन्छ न्यू भनेर, न्यूमा चाहिँ यहाँ क्लिक गर्नुहोला र फेरि तपाईले अब यहाँ चाहिँ यसरी गरिकन तपाईले चाहिँ यहाँ ड्र गर्न सक्नुहुन्छ। यसरी माउसलाई गोलो बनाउनुहोला र यसरी डिजाइनिङ तपाईले बनाउन सक्नुहुन्छ। जस्तै यहाँ म यो कलर लिन गएको छु, यो पिङ्क कलर। त्यसरी नै फेरि यहाँ चाहिँ बीचमा चाहिँ ड्र गरेर यसरी गोलो गोलो तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। आफ्नो इच्छा अनुसारले तपाईले यहाँ चाहिँ ड्र गर्न सक्नुहुन्छ र यहाँ चाहिँ इमेज तपाईले आर्ट चाहिँ बनाउन सक्नुहुन्छ। त्यस्तै नै यो इमेजलाई अब तपाईले चाहिँ यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ आफ्नो पीसीमा अथवा ल्यापटपमा र त्यस्तै नै यो इमेजलाई तपाईले यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। अब पाँचौं वेबसाइट रहेको छ mapcrunch.com। अब तपाईले चाहिँ वेब ब्राउजरमा mapcrunch.com type गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। इन्टर गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ 3D image हेर्न सक्नुहुन्छ। जस्तै यो इमेज कहाँको रहेको छ तपाईले यहाँ नाम हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यो इमेज चाहिँ USA को रहेको छ। अब यो 3D इमेजलाई तपाईले चाहिँ चारैतिरबाट हेर्न सक्नुहुन्छ। 360 डिग्रीको एंगलबाट पनि हेर्न सक्नुहुन्छ। तपाईले यहाँबाट बिस्तारै तपाईले यहाँ चाहिँ ड्र्याग गर्नुहोला र चारैतिरको दृश्य तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ तपाईले समुद्रको दृश्य पनि हेर्न सक्नुहुन्छ र चराहरू बसिरहेको छ यहाँ यो तस्बिरमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले जसरी पनि यो इमेजलाई 360 डिग्रीको एंगलमा हेर्न सक्नुहुन्छ यो 3D इमेजलाई। त्यस्तै गरेर तपाईले अर्को इमेज यहाँ ल्याउन चाहनुहुन्छ भने गोमा यहाँ क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले गोमा क्लिक गर्ने बित्तिकै कुनै पनि ठाउँको इमेज तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यो इमेज चाहिँ ग्रीनल्यान्डको इमेज रहेको छ। यहाँबाट पनि तपाईले यो 3D पिक्चरलाई 360 डिग्री एंगलबाट हेर्न सक्नुहुन्छ। चारैतिर तपाईले घुमाउन सक्नुहुन्छ, सबै एंगलबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन फेरि गो गर्नुहोला। गो गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कहाँको पिक्चर रहेको छ भन्दाखेरि यहाँ तपाईले लेख्न सक्नुहुन्छ लुक्सेमबर्गको पिक्चर रहेको छ। त्यसरी नै यहाँ चाहिँ तपाईले प्रत्येक एंगलबाट तपाईले यहाँ चाहिँ यो पिक्चरलाई हेर्न सक्नुहुन्छ। यो 3D पिक्चरलाई तपाईले प्रत्येक एंगलबाट 360 डिग्रीको एंगलबाट तपाईले हेर्न सक्नुहुन्छ दृश्यहरू। त्यस्तै गरिकन तपाईले माथिको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ ड्र्याग गर्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले अझ पनि यसलाई यसरी हेर्न सक्नुहुन्छ, रोटेट गरेर हेर्न सक्नुहुन्छ यो दृश्यहरूलाई तपाईले चारैतिरबाट। यसरी तपाईले विभिन्न देशका विभिन्न डिफल्ट पिक्चरहरू पाउन सक्नुहुन्छ, तस्बिरहरू पाउन सक्नुहुन्छ र यसरी तपाईले 360 डिग्रीको एंगलबाट पिक्चरलाई तपाईले यो 3D पिक्चरहरूलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला।
त्यस्तै गरिकन साथीहरू, यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने, जिज्ञासा छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।